बालेनजीले जुन सूची बुझाउनु भयो त्यो केन्द्रीय सदस्यको लागि होइन, वा रासोपाकै केन्द्रीय सदस्यहरूको नाम हुन्छ होइन। त्यसमा हेर्नुभयो भने, रासोपामा हेर्नुभयो भने यो कसैले पनि यसो लिस्ट हेरेर भन्छ यो त बाहुनवादी पार्टी हो भनेर कसैले पनि भनिदिन्छ। यो शासक वर्गको खसारेको बाहुनहरूको पार्टी हो भन्ने त्यसै पनि त्यहाँ देखिन्छ होइन। र बालेनजीको सूची हेऱ्यो भने पनि यसमा त पनि कसैको लागि केही छैन, यो खालि इलिट वर्गहरूको केही सीमित मान्छेहरूको मात्रै पार्टी हो, समूह हो जस्तो देखिन्छ। कुनै दलित छैन, कुनै होइन त्यो सादा छैन, कुनै मुसहर छैन, कोही छैन त्यहाँ देखिन्छ होइन। अब यो त भन्न हामीलाई पनि सजिलो लाग्छ होइन, अरूलाई पनि सजिलो लाग्ला, तर यो कुन अवस्थामा भएको त्यो पनि बुझ्नुपर्छ कि हामीले होइन। मलाई पनि चित्त बुझ्दैन यस्तो कुराले, तर विरोध गर्नुभन्दा पनि अगाडि त्यो सोच्नु कुन अवस्थामा, जस्तै हतार हतारमा गरेको होला, उहाँले त के भन्छ जसरी पनि भइदियोस् एकता भएर गरेका होलान् होइन। जसले चलाउन सक्छ तिनीहरूले गरिराखेका छन्, जसले जिम्मेवारी उठाइराखे तिनीहरूले गरिराखेका छन्, त्यही नै भएको हो। तर त्यो कुरा चाहिँ आम जनताले चाहिँ बुझिदिँदैन कि
हजुरले भर्खर के गर्नुभयो भन्दाखेरि अलिकति गएर चाहिँ यसमा खुर्सानी पनि हालिदिनु भयो, मलम पनि लगाइदिनु भयो, दुइटै कुरा गरिदिनु भयो। खुर्सानी पनि त्यसैमा लगेर झोसिदिनु भयो, मलम पनि त्यसैमा गएर लगाइदिनु भयो।
होइन। यो यस्तो छ, यो इस्यु त अलरेडी सामाजिक सञ्जालहरूमा आइराखेकै छन्, मैले त्यसैलाई उदाहरण मात्रै बनाएको खासमा होइन।
खुर्सानी पनि एक हातमा छ, मलम पनि एक हातमा छ। अब के गर्ने के नगर्ने, अब सिके राउत पनि भोलि त्यहीँ गएर जोडिने कि नजोडिने समयले बताउँछ त्यो कुरा।
होइन, मैले यस्तो छ, उहाँहरूको शुभचिन्तक नै हो, त्यही भएर उहाँहरूले सुधार गरेर जानुहुन्छ भनेर अपेक्षा पनि छ, त्यही भएर मात्रै मैले उहाँहरूलाई भनेको।
याद गर्नु है, हरियो खुर्सानी छ कि रातो खुर्सानी छ कुन छ त्यो भविष्यले बताउँछ होइन। Vyas Media Network.